National news, international news, entertainment, interview, photo feature and video, solution of EPS problems, and many more. HelloNepalKorea.com, a complete newspaper.
HelloNepalKorea.com हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू नमस्कार। म रघु त्रिपाठी, HelloNepalKorea.com को प्रधान सम्पादक। यहाँहरूको माया, यहाँहरूको सल्लाह सुझावले HelloNepalKorea.com प्रथम वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गर्दैछ। आशा छ यहाँहरूले आगामी दिनहरूमा पनि हामीलाई विभिन्न किसिमका सहयोग, सल्लाह सुझाव दिँदै जानुहुनेछ र हाम्रो वेबसाइटलाई माया गरेर अझ अगाडि बढ्नलाई सहयोग गर्नुहुनेछ। हेर्दै गर्नुहोला HelloNepalKorea.com।
नमस्कार, म पुष्पराज लामिछाने, HelloNepalKorea.com को व्यवस्थापक तथा भिडियो सम्पादक। नेपाल तथा दक्षिण कोरियाबाट सञ्चालित अनलाइन पत्रिका HelloNepalKorea.com तपाईहरूको माया र स्नेहले पहिलो वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको छ। अझै हामी तपाईहरूलाई उत्कृष्टभन्दा उत्कृष्ट समाचार, भिडियो, अन्तर्वार्ता र कोरियामा रहेका नेपालीहरूका लागि चाहिने विविध सामग्रीहरू र इपिएस मजदुरहरूका लागि चाहिने विविध सामग्रीहरू लिएर आउनेछौँ। हेर्दै गर्नुहोला HelloNepalKorea.com।
नमस्कार, म सरोज खड्का। HelloNepalKorea.com ले एक वर्षको अवधि पुरा गरेको छ। यहाँहरूको मायाले जसरी हाम्रो अहिले HelloNepalKorea.com मा हाम्रो भिजिटरहरू जुन रूपमा बढिरहेको छ त्यसले हामीलाई खुसी त तुल्याएको छ नै, त्यसले हाम्रो लागि चाहिँ एउटा चुनौतीको पनि हामीले महसुस गरेका छौँ र त्यो चुनौती पार गर्न हामीले विगतमा भन्दा अझ कडा मेहनत गर्नुपर्ने देखेका छौँ र यहाँहरूको अपेक्षाअनुसार खोजमूलक सामग्रीहरू, समाचारहरू सम्प्रेषण गर्दै अगाडि बढ्ने नै छौँ हामी। HelloNepalKorea.com लाई जुन रूपमा यहाँहरूले माया गर्नुभएको छ त्यही रूपले अगाडि पनि माया गरिदिनु होला। HelloNepalKorea.com हेर्दै गर्नुहोला।
नमस्कार, म रघु गेवाली, HelloNepalKorea.com को वेब डिजाइनर तथा नेपाल प्रतिनिधि। तपाईहरुकै माया र सहयोगले HelloNepalKorea.com ले एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको छ। आगामी दिनहरूमा पनि तपाईहरुकै सल्लाह र सुझाव अनुसार यसलाई हामी अझै उत्कृष्ट तथा उपयोगी बनाउने बाचा गर्दछौँ। HelloNepalKorea.com लाई यसैगरी माया गरिरहनुहोला। धन्यवाद।
के भन्नुहुन्छ HelloNepalKorea.com मार्फत श्रमिकहरूको समस्या समाधान गर्दै आउनुभएका उदय राई?
अहिले चाहिँ हामी नेपालीहरू कोरियामा मजदुर गर्न आएका हौँ र त्यो मजदुरी गर्ने क्रममा विभिन्न समस्याहरू आएका छन् र ती समस्याहरू कति चाहिँ अब तलबी सम्बन्धी समस्या पनि छ, कति कम्पनी परिवर्तन गर्ने सम्बन्धी समस्याहरू पनि छन् र नेपालबाट विभिन्न ठाउँबाट पनि हामीलाई क्वेसनहरू आउँछन् र कोरियामा प्रवेश गर्ने विषयमा पनि उहाँहरूले प्रश्नहरू हामीले सोध्ने गर्नुहुन्छ र कुन किसिमको प्रक्रियाले छनौट प्रक्रिया हुन्छ यहाँ कोरियामा आउने भन्ने बारेमा पनि उहाँहरूले क्वेसन गर्नुहुन्छ र त्यो क्वेसनहरूको समाधान उत्तर दिने क्रममा चाहिँ मैले अहिले भएको कोरियाको सरकारले बनाएको नियमअनुसार नियम छ, त्यो नियम अनुसार समस्याको समाधानको उपायहरू चाहिँ मैले बताइदिन्छु र नेपालीहरूले नेपालमा हुने हाम्रा कोरिया आउन लागेका मजदुरहरू साथीहरूले सोध्ने क्वेसनको पनि मैले यहाँ कोरियन नियमअनुसार नै भएको नियमहरू समाधानको उपायहरू जुन छन् त्यो उपायहरू म बताइदिने कामहरू गर्छु र उहाँहरूले एकदम यसबाट जहाँसम्म मलाई लाग्छ त्यहाँ क्वेसन गर्ने साथीहरूले मैले दिएको उत्तरले एकदम सन्तुष्टि हुनुहुन्छ भन्ने मलाई लागेको छ र जति सक्दो मैले पनि उहाँहरूलाई सही जवाफ दिने म कोसिस गर्छु र अहिलेसम्म गरिरहेको छु र आउने दिनहरूमा पनि यस्ता मजदुरी समस्याहरू समाधान गर्ने विषयलाई म गम्भीरतापूर्वक लिनेछु र अहिले सुझाव मात्रै होइन र डाइरेक्ट गएर म त्यसको समाधान गर्ने उपायहरू पनि छन् र ती उपायहरू पनि मैले गरिरहेको छु।
दक्षिण कोरियामा रहेका नेपाली समुदायले HelloNepalKorea.com प्रति व्यक्त गरेको धारणाहरू।
HelloNepalKorea.com online खबर पत्रिका दोस्रो वर्षमा प्रवेश गर्न लागेको उपलक्ष्यमा म यस पत्रिकाको सफलतालाई कामना गर्दछु। भविष्यमा अझ उपयोगी समाचारहरू सम्प्रेषण गर्न यो अनलाइन खबर सफल रहोस्।
मेरो हार्दिक शुभकामना छ।
हेलो नेपाल कोरिया.कमले कोरियाका समसामयिक समस्या र जल्दाबल्दा मजदुरका, व्यवसायीका र विविध पेसामा बसेका मान्छेका दुःख दर्द मर्मलाई एकदम समय सापेक्ष रूपमा राखेको छ। यसको सफलताको शुभकामना व्यक्त गर्दछु।
सर्वप्रथम हेलो नेपाल कोरिया वर्ष दिन पुगेको वार्षिक उत्सवमा म मेरो एउटा व्यक्तिगत तर्फबाट, एनआरएन कोरियाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र जे जस्तो भए पनि कोरियाभित्र रहेर एउटा पत्रकारिताको क्षेत्रमा सुरुमा नेपाल कोरिया न्युज.कम मात्रै एउटा थियो भने अहिले आएर प्रतिस्पर्धी रूपमा र एउटा सेवामूलक रूपमा हेलो नेपाल कोरियाले आफ्नो नाउँ स्थापना गर्न सफल भएको छ। यो सफलताको कामना पनि गर्छु। र गर्दै जाँदा केही सानातिना कमी कमजोरी हुन्छन्, त्यो स्वाभाविकै हो। तर अब यो समाजमा राम्रा कुरालाई प्रोत्साहन दिनुभन्दा नराम्रा बढी अगाडि आउने गर्छन्, त्यसलाई पनि यहाँहरूले मध्यनजर राखेर धेरै पक्ष राम्रा छन्, केही सानातिना कुराहरूलाई पनि अब आउँदा दिनमा सपारेर लानुभयो भने एउटा मिडियाले दिनुपर्ने, समाजमा दिनुपर्ने then मलाई लाग्छ अझ सक्षम होला र यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि पनि कामना गर्छु।
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट पनि एक वर्ष पुगेको कार्यकाल पुगेकोमा उहाँ हेलो नेपाल कोरिया.कमलाई शुभकामना दिन चाहन्छु। र यो छोटो अवधिभित्रमा हेलो नेपाल कोरिया.कमले धेरै धेरै प्रगति गरिरहेको छ र यहाँ भएको रियालिटी कुराहरूलाई चाहिँ आफ्ना वेबसाइटको माध्यमबाट चाहिँ जे होस् सम्पूर्ण यहाँ कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको जे होस् आफ्नै समाचारहरू सुन्नु भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र खासै अब अहिलेसम्म जहीँ पनि मैले देख्दाखेरि राम्रो कुराहरू धेरै छन्, अब नराम्रा भन्नेको त अब सानातिना भइहाल्छ, त्यसलाई अब केलाएर सकिँदैन। जस अहिलेको यो कार्यकालसम्ममा चाहिँ मैले जहाँसम्म हेलो नेपाल कोरिया.कममा राम्रा खालका न्युजहरू मात्रै पाइरहेको छु।
हेलो नेपाल कोरिया.कमले बितेका एक वर्षमा धेरै कामहरू, राम्रा नराम्रा कामहरू धेरै पनि सुनाउने खबरहरू, महत्त्वपूर्ण खबरहरू धेरै सुनायो र एक वर्षमै धेरै लाइट पनि धेरै लाइट आइरहेछ कोरियामा र तपाईँहरूको then नै होला सायद त्यसमा, किनभने हेलो नेपाल कोरियाले अब आउँदा दिनहरूमा विगतका एक वर्षलाई कतिपय कुराहरू सिक्यौँ भन्ने प्रमुखतालाई लिएर पत्रकारिता गर्दाखेरि पत्रकारिताको मूल्याङ्कन र समाजको र देशको विकासको मूल्याङ्कनलाई हेरेर कुनै पनि झुटा आधारका पत्रकारहरू नलेखिदिनुमा सबभन्दा ठुलो आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु नेपाल कोरिया व्यापार सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। अहिले जुन एक वर्ष कार्यकालले पुरा गरेर अहिले दोस्रो वर्षमा सुरुवात गरेको छ, यसको लागि सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। र यसले छोटै समयमा पनि कोरियामा एउटा आफ्नो परिचय गराइसकेको छ।
आजभन्दा एक वर्ष अगाडि यो उद्घाटन गर्दाखेरि म पनि त्यहाँ थिएँ र हामीले जुन किसिमबाट सुरु गरेका थियौँ र अहिले एक वर्ष पार गरिसक्दाखेरिको जुन प्रगति मैले देखेको छु, वास्तवमा यो धेरै नै सेटिस्फ्याक्टरी छ। जुन किसिमले हामीले त्यहाँनिर केही कुराहरू उठाएका थियौँ, वेबसाइटहरूमा हामीले इन्क्लुड गर्नुपर्ने कुराहरूको बारेमा ती सबै कुराहरू इन्क्लुड गरेर तपाईँहरूले एकदमै राम्रोसँग गर्नुभएको छ। विशेष गरिकन यो मैले अनुभव गरे अनुसार तपाईँहरूको वेबसाइटमा राख्नुभएका जुन मेटेरियल्सहरू छन् तिनीहरू फ्रिक्वेन्टली अपडेटेड र डाइभर्सिफाइड मेटेरियल्सहरू राख्नुभएकोमा मलाई लाग्छ यो वेबसाइटका धेरै श्रोताहरू चाहिँ रमाइरहेको हुनुपर्छ। त्यसमध्ये म पनि एउटा हुँ।
हेलो नेपाल कोरिया.कम पक्कै पनि कोरियामा रहेका मजदुरहरूको एउटा पीडाहरूलाई बुलन्द गरेको छ। सागबारीमा साग गर्दै गरेका नेपाली चेलीहरूको आवाजलाई उठाएको छ यसले। समुद्रमा माछा मार्दै गरेका नेपाली दाजुभाइहरूको आवाजलाई बुलन्द गरेको छ र समग्र प्रवासमा बस्ने मजदुरहरूको आवाजलाई यसले उठाएको छ भन्ने मलाई लागेको छ। पक्कै पनि यसले नेपालीहरू बिचमा एउटा भाइचाराको संवाद खेलेको छ, एउटा राष्ट्रिय रूपमै उठेका केही सवालहरूलाई यसले उठाएको छ। आउँदै गएको वार्षिक उत्सवमा अझै राम्रा उहरू हुँदै जाओस्, मेरो यही छ शुभकामना।
सर्वप्रथम हेलो नेपाल.कम म जब कोरियामा स्थापित भयो मैले त्यहीँदेखि नै एकदमै रेगुलर रूपमा नै हेरिरहेको छु र हाम्रो अब पत्रकार साथीहरूले एकदम फिक्स र एकदम ठिक समाचारहरू अहिलेसम्म दक्षिण कोरियामा प्रस्तुत गरिराख्नु भएको छ। एकदमै खुसी लाग्छ। एक वर्ष मात्रै होइन, 10 वर्ष 20 वर्ष जबसम्म कोरियामा नेपाली रहन्छ त्यतिखेरसम्म हेलो नेपाल.कम रहिरहोस् भन्ने मेरो चाहिँ शुभकामना।
हेलो नेपाल कोरिया.कम दक्षिण कोरियाबाट सञ्चालित एउटा यो नयाँ वेबसाइट भए पनि यसमा धेरै यहाँका नेपालीहरूले भोग्नु परेका समस्याहरूदेखि लिएर यहाँका दिदीबहिनीहरू, नेपाली दाजुभाइहरूले भोग्ने समस्याको जुन कुरो उहाँहरूले समाचार माध्यमबाट संसारभरि फिजाउन जुन योगदान दिनुभएको छ, यो एकदम प्रशंसनीय छ।
र hello Nepal Korea.com एक वर्षको अवधि पुरा भएकोमा र फेरि फेरि पनि अब आउँदो वर्षहरूमा सफलताको कामना गर्दै म शुभेच्छा दृष्टिमान गुरुङ शुभकामना व्यक्त गर्न चाहन्छु।
हेलो नेपाल कोरिया .कमले चाहिँ धेरै नयाँ नयाँ ताजा ताजा खबरहरू ल्याएर राखिदिन्छ होइन। जस दिनको एक दुईचोटि सर हेर्दा समाचारहरू फेरिरहेको छ। अब हामी परदेशमा भएर पनि स्वदेशको होइन, अन्तर्राष्ट्रिय समाचारहरू, आफ्नो देशमा घटेको घटनाहरू सबै प्रत्यक्ष रूपले हेर्न पाउने सजिलो सरल तरिका बनाइदिएको छ। यसमा म धेरै खुसी छु।
हाम्रो hello Nepal Korea .com, hello Nepal Korea .com एक वर्ष पुगेकोमा म हार्दिक उहाँलाई शुभकामना दिँदै म एभरेस्ट करियरको तर्फबाट उहाँहरूले भनौँ hello Nepal Korea Nepal .com एक वर्ष पुरा गरेर अब भनौँ 2 वर्ष लाग्नु भइरहेको छ। र भनौँ यसमा हेलो नेपाल .कममा भनौँ उहाँहरूले गरेपछि हामीलाई विभिन्न कुरामा सहयोग भएको छ। भनौँ विभिन्न कुराहरू नयाँ नयाँ न्युजहरू हेर्न पाइरहेका छौँ र आउने दिनहरूमा पनि यस्तै नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ भनौँ प्रोग्रामहरू लिएर हाम्रो सामुन्ने आइदिनु हुनमा हार्दिक उहाँलाई शुभकामना गर्छु।
हेलो नेपाल कोरिया .कमले तयार पारेको भिडियो झलक।